Hi guys, welcome back to my new vlog. सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। आज चाहिँ यसरी वैष्णवीलाई देखाउनलाई, वैष्णवी घुम्न गएको छिन्, बाहिर छिन्, वैष्णवी चाहिँ आफ्नो आन्टीसँग छिन्। अनि आज चाहिँ मेरो बर्थडे। यो भगवान् नि, झन् झन् बुढो हुँदै गयो, दिन बढ्दै गयो। अनि बिहान चाहिँ मैले केही पनि सोचेको थिएन, मतलब कस्तो कि त्यसो पनि घरमा हुनुहुन्थेन, माइती पनि टाढा, घरमा चाहिँ म र मम्मी मात्रै थियो। अनि केही पनि नगर्ने भनेर मैले चाहिँ पूजा पनि गरेन, टिका पनि लगाइनँ, केही पनि नै, केही पनि नगरेर नर्मली यो बच्चा बच्चा भएपछि त बर्थडेको केही फरक नै नपर्दो रहेछ, त्यसरी नै बसिरहेको थिएँ। अनि ठ्याक्क चाहिँ मेरो बहिनी आइपुगिन्। म त एकछिन सक भएको, म त यत्तिकै बसिरहेको थिएँ, नभनेर नै आएको, सरप्राइज भयो म चाहिँ एकछिन। अनि माइती मेरो लागि मेरो माइती हो, म उसको माइती भए जस्तै भयो, बहिनी नजिक भएको फाइदा। अनि सँगसँगै अर्को खुसीको कुरा के लाग्यो भन्नाले चाहिँ मेरो कालु भाइ एलिसा, ल त्यो के भन्छन् अरे, माया गर्नलाई आफ्नोपन देखाउनलाई कुनै नाता चाहिँदैन भन्ने चाहिँ उनले प्रुभ गरिदिन् कि। हुन त यो दिएर खाएर मात्रै आफ्नो हुने होइन कि, तर मैले त सोचेकै थिएन हो एलिसाले मेरो लागि यतिसम्म सोच्छ, यतिसम्म गर्छ मलाई खुसी बनाउनलाई भनेर। अनि उहाँ चाहिँ हाई गरिदियो डल्लु, वैष्णवी र वैष्णवीको आन्टी हाई गरिदियो। उहाँ चाहिँ अहिले झ्याप जस्तो हुनुभएको छ, निन्द्रा लागिरहेछ। अनि अहिले चाहिँ खाना पाक्दैछ, एकछिनपछि चाहिँ हामी पुरा देखाउँछौँ। अनि एउटा कुरा के भन्न लाग्थेँ मैले चाहिँ, केशवले चाहिँ मलाई चाहिँ कहिले पनि यसरी पठाउनु हुँदैन कि, कहिले पनि नै, मैले नै पठाउँथेँ। अनि योचोटि चाहिँ के भयो भन्नाले, सायद छोरी भएर होला पठाउनु भएको, मेरो मायाले त होइन, छोरीको मायाले होला, केही पनि भन्नुभएको थिएन मलाई चाहिँ। अनि म नानीहरू आएपछि चाहिँ
मेरो मामुको लागि होला।
नानीहरू आएपछि चाहिँ नानीले केकहरू फ्रिजमा राख्ने दिदी भनेपछि चाहिँ मैले फ्रिज खोलेको त अर्को केक पनि देखेँ होइन। अनि एकछिन त के सोचेँ मैले, मम्मीले लिएर आउनुभयो होला, मलाई भन्नु भएन, मम्मीले लिएर आउनुभयो होला भन्ने सोचेँ। अनि पछि मम्मीलाई सोधेको त केशवले पठाएको भन्नुभयो। ला कहाँबाट घाम उदाएछ जस्तो भयो कि एकछिन त मलाई। उहाँले यसरी यस्तो उहाँलाई झ्याउ लाग्छ कि उहाँ त्यस्तो सोध्दै सोध्नुहुन्न। अनि यो चाहिँ फर्स्ट पटक हो कि। अनि म चाहिँ केक चाहिँ कस्तो छ भन्ने चाहिँ म तपाईँलाई एकछिन पछि देखाउँछु। अहिले चाहिँ खाना पाक्दैछ, सो के पाक्दैछ। उहाँ चाहिँ सुत्नु भएको थियो तर उठिहाल्नुभयो। आज मम्माको बर्थडे हो, मम्माले एक्लै केक खान्छ भनेर उठ्नु भएको हो। ह्याप्पी बर्थडे भन्नुहोस् त, ह्याप्पी बर्थडे मम्मा भन्नुहोस् त, Happy birthday mamma, happy birthday mamma, happy birthday mamma. अनि उसलाई चाहिँ लुगा नचेन्ज गरिदिनु भनेको, किनकि अब बच्चा बच्चीलाई अब बेलुकाको बेला लुगा चेन्ज गर्दा खोल्दा उसलाई गाह्रो हुन्छ नि त। अनि मलाई चाहिँ कस्तो भनेपछि पुरानो लुगा खासै हुन त हुन्छ तर मजाले हुँदैन कि, अलिकति यो माथितिर चाहिँ अलिकति टाइट हुने जस्तो हुन्छ। अनि त्यही भएर चाहिँ पुरानो लुगा त्यस्तो केही छैन, नयाँहरू अब त्यो कुर्तीहरू अलिकति बर्थडेहरूमा लाउने खालको लुगा चाहिँ यही छ, जुन चाहिँ मैले नानी पेटमा हुँदा धेरै पटक लगाएर भिडियो बनाइसकेको छु। सो आज चाहिँ म यही लुगा लगाउँछु। अनि अब यहाँ यताउता गराउनै बाँकी छ, खानाहरू पाक्दैछ, उहाँ चाहिँ फर्किसक्नु। सानो डल्लु डल्लु डल्लु, ह्याप्पी बर्थडे मम्मा भन, Happy birthday mamma, happy birthday mamma, happy birthday mamma, happy birthday mamma. कसले भन्छ? नभन्ने, तिम्रो बर्थडेमा मैले नभन्ने, रोख तिमीले नि भने होइन, म नि भन्दैन। ह्याप्पी बर्थडे मम्मा। लो यो कुन पोज हो, के गरेको यो? ह्याप्पी बर्थडे मम्मा। सुरु भयो फेरि। गाजलुटी ठुला ठुला आँखा, ल डल्लो यता हेर, ल यता। गाजलुटी ठुला ठुला आँखा। सो गाइस, फाइनली म चाहिँ रेडी भइसकेँ। यो लुगा चाहिँ मलाई मम्मीले नानी पेटमा हुँदा तिजको बेला किनिदिनु भएको थियो, त्यही भएर बर्थडेको दिनमा पनि यही लगाएँ, मम्मीले किनिदिएको भएर। अनि उता चाहिँ दिदीको बर्थडे मनाउन आएको, दिदीको छोराछोरी स्याहार्नु परिरहेछ भन्ने जस्तो भयो। दिदीको छोराछोरी स्याहार्नु परिरहेछ भन्ने जस्तै भएको छ। जे होस् बहिनीहरू आएपछि चाहिँ आफूले मजाले रेडी हुन पाइन्छ, बच्चा बच्चीलाई रेडी नगरेर। उसलाई चाहिँ हामीले केही रेडी गर्दैनौँ, ऊ चाहिँ अब बेलुकातिर सुत्ने बेलामा चाहिँ उसलाई लुगा बदल्दा खोल्दा गाह्रो हुन्छ भनेर चाहिँ।
मैले के
डल्लु, ल डल्लु, ल कालो टिका लगाऊ बाबा, यो टिका लगाइदिएछु।
कालो टिका लगाउने, कालो टिका साइडमा लाउनु बिचमा।
अनि यहाँ चाहिँ साइडमा लगाइदिन्छु, बिचमा पनि लगाइदिन्छु। यहाँ चाहिँ अब रेडी गर्नु बाँकी छ। अनि रुममा चाहिँ सामान, रुम सानो छ, सामान धेरै भएर आधा सामान कचारको चाहिँ यो चाहिँ झुला, नानीको झुला चाहिँ स्टोर रुम जस्तो भएको छ। सो गाइस, यो मेरो फाइनल लुक भनिदिने
दिदी, यहाँ त्यो गालामा लगाइदिन्छ नि त, लगाइदिन्छ।
नाइ, त्यो चौधरीको बच्चा बच्ची जस्तो म त कस्तो लाग्छ। म यसरी चाहिँ बच्चा भइसकेपछि पहिलोचोटि यसरी अलिकति त्यो खासै रेडी त हुने खालको मान्छे त होइन म, तर बच्चा भइसकेपछि चाहिँ यो पहिलोचोटि हो अलिकति। सो गाइज, मैले फाइनली केक पनि ल्याइसकेँ। अनि यताउता सजाउ चाहिँ मैले केही पनि गरेन, किनकि बच्चाको रुम, बच्चासँग गाह्रो पनि हुन्छ। अनि यो चुन्नी चाहिँ मैले किन ओढेको भन्नाले चाहिँ अब बुहारी मान्छे हो नि त म, अनि फेरि ज्वाइँ साहब पनि हुनुहुन्छ। अहिले मेरो लुगा चाहिँ अलि यो नेक अलि ओपन छ नि त, अनि त्यसपछि यस्तो बस्दाखेरि चाहिँ अलिकति गाह्रो हुन्छ। सो त्यही भएर चाहिँ मैले चुन्नी ओढेँ। अनि ठुलाटीहरू पनि आउनुहुन्छ, त्यही भएर चाहिँ मैले चुन्नी ओढेँ। अब बुहारी भएर त कहाँ हुन्छ त नि, माइत भइदियो त पुरा हिरो बनेर घुम्दा हुन्थ्यो। सो गाइज, अब म चाहिँ केक खोल्छु। यो केक चाहिँ डल्लुको बाबाले पठाउनु भएको हो। योभन्दा अगाडि त हुन त हामी सँगै थियौँ, यस्तो पठाउने गर्ने टाइम नै भएन। दुइटै
कसरी हेरिरहेको छ त्यसले?
डल्लु, तिम्रो बाबाले पठाउनु भएको। अँ ल ल ल, अँ दुइटै बर्थडेमा हामी सँगै थियौँ, त्यही भएर योभन्दा अगाडि चाहिँ भएन। डल्लु, मैले चाहिँ अघि नै हेरिसकेको थिएँ। डल्लु हेरी त, ल ल ल
अनि बिगारिदिन्छु अब।
डल्लु डल्लु ल, हे भगवान्, लाठीले हान्ने होइन नि छोरो, बदमास हुन्छन्। ल हेर त, ल बाबालाई thank you भन, thank you so much, मेरो ममालाई धेरै माया गरेकोमा भन न। ल ल ल ल, अब तिमीले केक खाने होइन नि, thank you so much भन बाबालाई, thank you so much बाबा, मेरो ममालाई धेरै माया गरेकोमा भन। ल हेर त, ममालाई धेरै माया गर्नुहुन्छ, झन् डल्लुलाई पछि कति माया गर्नुहुन्छ ल।
ओहो, पहिले त केक, पहिले केक बिगारिहाल्यो यसले।
डल्लु फोटो खिच्छु भनेको यहाँ छोरीले के डल्लु मैले सबलाई केक नदिने भनेको हेर त, 2 वर्षसम्म मैले केक दिन्न भनेको यसलाई।
खाइहालेँ, खाइहालेँ।
नानी त्यहाँ रुमाल होला ल्याइदिनु
बाबाको केक मिठो लाग्यो छोरीलाई।
डल्लु के गरेको बाबा यस्तो? हे भगवान,
एउटा फुल त खाइदिइहालेँ।
हे भगवान। डल्लु म तिमीलाई भ्लगमा हालिदिन्छु यो भिडियो, अनि तिमी पछि ठुली भएपछि हेर, अनि म त यति बदमासी गरेर रहेछु भनस्। डल्लु तिमीले यस्तो बदमासी गर्यौ, तिमी कोतिर गयौ डल्लु? फुपूहरू पनि हुनुहुन्न, फुपूहरू पनि सोझै हुनुहुन्छ, मामा घरतिरको पनि सबै सोझै छन्, तिमी कोतिर गयौ?
नयाँ ब्रान्ड हो, नयाँ ब्रान्ड हो।
अङ्कल, अङ्कल चल्ला मार्ने, चल्ला मार्ने अङ्कल। ल हेर, ल हेर, ल कुन केक मन पर्यो ल भन,
अब दुईटा फुललाई टार्गेट गरिरहेको छु यसले।
ल कुन केक मन पर्यो डल्लु? आहा, कुन केक मन पर्यो? ल
अर्को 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 अर्को।
कुन केक मन पर्यो? ल ल ल ल ल ल ल ल ल, कुन केक मन पर्यो? ए यता छैन छैन, ल ल खाने मुखमा हाली क्या अहिले होइन? लाचे
हल्का त चाखिहालेँ मम्मीको केक।
मेरो बाबाले पठाइदिनु भएको, सुरुमा मैले खानुपर्छ भनेर सुरुमै खाइहालेँ होइन। लुगा छोरीले लुगा उ गराउँछ के अरे गाह्रो हुन्छ उसलाई राति सुत्दाखेरि लुगा कति बदलिदिनु भनेर लुगा लगाइदिएन नयाँ। अनि यहाँ डल्लुले पनि आमाले पठाएको लुगा लगाएको, मैले पनि आमाले किनिदिएको लुगा।
सेम सेम भन।
सेम सेम, ल सेम सेम। डल्लुले पनि डल्लुको आमाले किनिदिएको लुगा, डल्लुको मम्माले पनि डल्लुको के अरे आमाले किनिदिएको लुगा, सेम सेम। ल के हेरेको? बच्चा बच्चीसँग के राम्रो हुन पाइन्थ्यो, कानको जुङ्गो समात्छ। ल तिमी पछि तिमी ठुलो भएपछि हामी भ्लगमा यसो हेऱ्यौ भने तिमीलाई कस्तो लाग्छ होइन?
त्यो केकैतिर हेरेर लाग्छ त्यसले त।
लु
अब नदिनु।
आफ्नो बर्थडे मनाउन दिन्छन्? यसको प्री बर्थडे सुट गर्यो भने त खतरा आउँछ केक पनि।
अझै खाने?
फुपूहरूलाई नदिने, फुपूलाई आन्टीलाई नदिने भनेको तिमीले, म एक्लै खान्छु भनेको। हे भगवान्, यो लेखेको बिगारेर केकको हालत। आउँदै दिएको भए त झन् के के गराउँथ्यो होला।
कस्तो गरिरहेछ?
रिस देखाएको।
के भयो तिमीलाई? के भयो सानो? के भयो तिमीलाई?
केक चाहियो? चाहिँ हाम्रो ठुलो मम्मी हुनुहुन्छ। ठुलो मम्मी, टिका देखाउनु न, देखाउनु न ठुलो मम्मी। उहाँ चाहिँ हाम्रो नानी हुनुहुन्छ। ठुलो मम्मीले त्यो पश्चिम कला लाउनु थियो, मैले चाहिँ यसरी दोपट्टा हाल्नु, मैले चाहिँ यसरी दोपट्टा हाल्नु पर्दा बुहारी भएपछिको फाइदा।
Happy birthday to you.
So guys, birthday सक्यो, ममाको बर्थडे सक्यो, ममाको बर्थडे सक्यो। म छुट्ने भनेको तर छुटेन। टिका हेर्नुहोस् उसको। गाइस, फाइनली बर्थडे पनि सक्यो। अनि यहाँ मेरो छोरी नि सुतिसक्यो, के भन्छ अरे। अनि thank you so much होइन, जो जसले मलाई डाइरेक्टली इन्डाइरेक्टली फेसबुकमा, सोसियल मिडिया, पर्सनल वेमा जसरी पनि मलाई मेरो बर्थडे विस गर्नुभएको थियो, thank you so much. अनि मलाई यति राम्रो जीवन दिने मेरो मम्मी ड्याडीलाई धेरै मिस गरेको छु अनि धेरै माया। अनि त्यसपछि मैले सोध्दै नसोधेको कुरा गरेर सरप्राइज दिने मेरो हस्बेन्ड, मेरो प्यारो श्रीमानज्यूलाई पनि धेरै धेरै माया। अनि यो बर्थडेमा मात्रै सँगै भएन, अर्को बर्थडेमा चाहिँ सँगै हुम्ला। अनि हजुरको छोरीले नि धेरै माया गर्दा छिन्, धेरै सम्झाएको छिन्, अहिले चाहिँ सुतिसकिन्। अनि मेरो एलिसा बहिनी, मैले त यो कस्तो तिम्रो लागि त कुनै शब्द नै छैन हो बहिनी, मैले त सोचेको पनि थिएन हो। म यति टाढाबाट मेरो सानो कुराको खुसीलाई, मेरो सानो खुसीलाई ख्याल राखेर मलाई यति धेरै माया पठाउने मेरी बहिनीलाई पनि धेरै धेरै माया, thank you so much. म चाहिँ अहिले गिफ्ट खोलेर देखाउँछु नि फेरि है। सो गाइज, अब चाहिँ म गिफ्ट खोल्न जाँदैछु होइन। मेरो छोरी उता पछाडि चाहिँ, यो क्यामेराको पछाडि चाहिँ मेरो छोरी सुतिरहेको छ कि। अनि आइफोनमा स्टोरेज पनि यति फुल छ कि केही थाहा छैन, भिडियो कुन बेला बन्द भइदिन सक्छ। यो चाहिँ एलिसाको हो। Thank you so much Elisa, मैले सोचेको पनि थिएन तिमीले यसरी यति टाढाबाट, सोच्दै नसोचेको कुरा भयो हो। आज योचोटिको बर्थडेमा चाहिँ मेरो एउटा चाहिँ मेरो बुढाले मलाई कहिले नि सँगै हुँदाखेरि चाहिँ गर्नुहुन्छ, सबै गर्नुहुन्छ, तर टाढाबाट यसरी सरप्राइज दिने यताउता भन्ने चाहिँ उहाँ यो कुरामा चाहिँ एकदम पछाडि हुनुहुन्छ कि। अनि मैले सोचेको पनि थिएन, तर गर्नुभयो उहाँले, त्यही भएर खुसी लाग्यो एकदम। सोच्दै नसोचेको कुरा भयो मेरो यो बर्थडेमा चाहिँ। सो हेरिरहेको छु मैले चाहिँ के रहेछ त। Oh my God, thank you so much बहिनी। ओ कस्तो राम्रो क्लिप, क्युटवाला। अनि यो चाहिँ कुर्ती। ओहो, क्यामेराको पछाडि चाहिँ मेरो छोरी छ, त्यही भएर म चाहिँ ढिला नगरी खोल्छु होइन। मैले चाहिँ एलिसाको खोलेँ। Thank you so much Elisa, धेरै माया। अनि यो चाहिँ मेरो सुन्ता बहिनीको। ल गाइज, सुन्ता धेरै धेरै धन्यवाद। माइती टाढा हुँदाखेरि पनि मलाई माइतीको म्यासेज यताउता जे होस् आयो, खुसी लाग्यो मलाई। अनि क्यामेराको पछाडि चाहिँ मेरो छोरी छ कि रोइदिन सक्छ अहिले चाहिँ, त्यही भएर म छिटो छिटो खोलिरहेको छु होइन। ल एक्कासी बहिनी आउँदाखेरि त मलाई यस्तो रुन मन लागेको भने, हे भगवान्, म त यत्तिकै बसिरहेको थिएँ नि त, केही पनि प्लान थिएन कि मेरो। अनि बुढाले चाहिँ केक पठाइदिनु भएको, मलाई त्यो पनि थाहा थिएन भने। अनि फ्रिजमा एक्कासी देखेर पछि मम्मीलाई सोधेर थाहा पाएको मैले चाहिँ। अनि बहिनी, thank you so much. So guys, आजको लागि यति नै। अनि के भन्छ अरे, thank you so much everyone, जसले चाहिँ मलाई धेरै माया गरिदिनु भयो। Bye bye.